नमस्कार। यहाँहरू समक्ष मैले विभिन्न खालका जानकारीहरू लिएर आउने क्रम जारी राखेको छु। विशेष यहाँहरू समक्ष म आज उपस्थित भइसकेको छु पण्डित बन्दुराज खनाल। आजको दिन विशेष रोहिणी नक्षत्र र त्यस्तै धाता आदि योग रहेको छ। अक्षय तृतीया तिथि राज धर्म घटादिदानम भनेको छ। धर्म घटादिदानम भनेको के त नि भन्दाखेरिमा धर्म प्रयोजितम, धर्म प्राप्ति गर्नको लागि जौको सातु अनि चनाको सातु मिसाइएको खुदो पानीले भरिएको घडा, त्यो गाग्रो, त्यो पानीको गाग्रो दान गर्नु पनि भनेको छ। आज त्रेतायुगादि भन्छ। त्रेतायुगादि भनेको आजको दिनबाट त्रेतायुगको शुभारम्भ भएको दिन पनि भनेर भनिएको छ। आजको दिनमा जलपूर्ण माटाको घडा, गाग्री, अम्खरा आदि दान गर्ने विधान पनि रहेको छ। भने आजको धर्म घट दान मन्त्र पनि भनिन्छ। धर्मको घट अथवा यी सारा कुराहरू दान गर्दाखेरिमा यहाँहरूले कुन मन्त्र जाप गर्न सक्नुहुन्छ त भन्दा यदि सक्नुभयो भने धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः। म एकदम ढिलो गरेर भन्दैछु, यहाँहरूले भन्न सजिलो होस् भनेर। धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः अस्य परदानात् तृप्यन्तु पितरो प्रपितामह। यसले के भनेको छ त भन्दा धर्मघट दान गर्दाखेरिमा धर्मघटो दत्तो, धर्मघट दान गर्दा ब्रह्मा विष्णु शिवात्मकः, ब्रह्मा विष्णु महेश्वर त प्रसन्न नै हुने भए। सँगसँगै फेरि के भन्छ, त्यो ब्रह्म विष्णु महेश्वर समानको पनि हुन्छ त्यो धर्मघट। अस्य प्रदानम तृप्यन्तु, अस्य प्रदानात् तृप्यन्तु, यो दान गर्दाखेरिमा पितरो प्रपितामह, यसबाट चाहिँ तृप्ति हुन्छन् पितृहरू, प्रपितामह हजुरबाहरू, बाहरू, यिनीहरू चाहिँ तृप्ति हुन्छन् पनि भनेको छ। गन्धोदकम तिलोर्यमिश्रम, यसले के भनेको छ त भन्दा गन्धोदकम तिलैरमिश्रम, त्यसमा तिल पनि मिसाइएको हैन। गन्धोदकम भनेको रङ्गीन पानी। सान्नकुम्भम फलान्वितम पितृभ्यः सम्प्रदस्यामि अक्षयं भवतुं सदा। आज यस्तो खालको घडा दान गर्दाखेरिमा यस्तो खालको फल प्राप्ति हुन्छ। पितृहरूले पनि तपाईहरूलाई सम्प्रदस्यामि, यस्तो खालको फल प्रदान गर्दछन् तपाईहरूलाई। अक्षयं भवतु सदा, यो सधैँ अक्षय फल प्राप्ति हुन्छ, कहिल्यै ननासिने खालको फल प्राप्ति हुन्छ भनेर भनिएको छ। र आजको विषय के छ त भन्दा अक्षय तृतीयाको दिनमा के गर्ने र के नगर्ने। विशेषतः हामीहरू अक्षय तृतीयामा अहिले तीर्थयात्रा जान सक्दैनौँ, गङ्गा स्नान गर्नको लागि जान सक्दैनौँ, मन्दिरमा जान सक्दैनौँ। त्यस्तै दानादि कर्म गर्नको लागि पनि घरबाट बाहिर जान नसक्ने स्थिति रहेको छ। यति बेला कोरोना भाइरसको कारणले विश्व नै महामारीबाट प्रभावित भइराखेको अवस्था छ। यसले गर्दा घरमा नै बसेर आफ्नै घरमा गर्न सकिने कार्यहरू के के हुन् ती विषयमा म यहाँहरू समक्ष जानकारी गराउँछु। र त्यस्तै अक्षय तृतीयाको दिनमा गर्नै नहुने विषय के के हुन् त भन्ने विषयलाई पनि म यहाँहरूको समक्ष जानकारी गराउँदछु। अक्षय तृतीया, सबैभन्दा पहिला अक्षय तृतीया भनेको के हो यो विषयमा बुझ्न आवश्यकता छ। आजको दिन विशेष नक्षयति अक्षय भन्छ, कहिल्यै पनि क्षय नहुने। क्षय भनेको नाश, अक्षय भनेको नाश नहुने। विशेष आजको तृतीया तिथि चाहिँ यो कहिल्यै नाश हुँदैन। यसको धेरै महिमा, धेरै यसको चाहिँ गुणगान छ। र हामीसँग अहिले सबै कुराहरू, धेरै कुराहरू म पछि पछि विभिन्न पुराणहरूका, त्यस्तै शास्त्रहरूका, उपनिषदहरूका, दर्शनका, वेदका, पुराण, यी सबै कुराहरू म यहाँहरू समक्ष आस्ते आस्ते अब ल्याउने प्रयासमा गरिराखेको छु। र एउटा कुरा म यहाँहरूलाई के जानकारी गराउँदछु भन्दा, प्रत्येक संस्कार, प्रत्येक चाडपर्व र प्रत्येक त्यसको नियमभित्र विज्ञान लुकेको छ। यो मैले यहाँहरू समक्ष विभिन्न ठाउँहरूमा कथाको माध्यमद्वारा विभिन्न धनधान्याञ्चल महायज्ञहरू गर्दा, प्रवचनमा, देशमा विदेशमा म जहाँ पुग्दा पनि मैले यो कुरा भन्ने गर्छु कि हाम्रो प्रत्येक संस्कारमा विज्ञान छ र त्यो विज्ञानको कारण नबुझाइकन अहिले साइन्स पढेका, विज्ञान पढेका विद्यार्थीहरूले यो कुरालाई मान्दैनन्। त्यसले गर्दा विद्यार्थीहरूलाई वैज्ञानिक ढङ्गबाट यदि विद्यार्थीलाई बुझाइन्छ भने विद्यार्थीले पनि त्यो कुरालाई बल्ल उनीहरूले चाहिँ मनन गर्छन् अनि त्यसलाई चाहिँ उनीहरूले आफूले पनि प्रयोगमा ल्याउने गर्छन्। अब यो धर्म हुन्छ, पाप लाग्छ, धर्म हुन्छ भनेर यो तरिकाले चाहिँ साइन्स पढेका विद्यार्थीले मान्दैनन्। त्यसले गर्दा यिनीहरू दुवैलाई जसले धर्म र पापलाई विश्वास गर्नुहुन्छ उहाँहरूको लागि पनि यसको वैज्ञानिक यहाँ उहाँहरूको लागि पनि यो अत्यन्त महापुण्यदायक अक्षय तृतीया रहेको छ भने जसले धर्म र पापलाई चाहिँ मान्नुहुन्न तर साइन्सलाई मान्नुहुन्छ भने साइन्स मान्नेलाई, विज्ञान मान्नेलाई, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको विषयमा विश्वास गर्ने व्यक्तित्वहरूलाई पनि यो अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। आध्यात्मिक ढङ्गबाट र वैज्ञानिक ढङ्गबाट, म दुवै ढङ्गबाट चाहिँ अक्षय तृतीयाको विषयमा मैले जति समय भ्याउँछु, जति समय हुन्छ त्यो अनुसारले म यहाँहरूलाई बुझाउँछु। यहाँहरूले यति बेला सबैजना लकडाउनले आफ्नो आफ्नो निवासमा घरमा हुनुहुन्छ, त्यसले गर्दा यो अडियोलाई, यो भिडियोलाई चाहिँ अत्यन्त समय दिएर हेर्नुहोला र विशेष शान्त मनले, शान्त चित्तबाट। आज विश्व अत्यन्त अशान्तमा छ। अहिले कोरोना भाइरसले मात्रै नभएर विभिन्न खालका चिन्ता, तनावग्रस्त अनेक विषयले मानसिक जस्तो एउटा समस्या सबैमा अहिले आइराखेको छ। त्यसले गर्दा हामीहरू पहिलो प्रथम त शान्त हुनु पर्यो। शान्त भइसके पछाडि म यहाँहरूलाई अब अक्षय तृतीयाको विषयमा मैले अक्षय भनेको नाश नहुने तृतीया तिथि हो भनेर मैले यहाँहरूलाई बताएँ। र आजको तिथिलाई एउटा कुरा के पनि छ भन्दा जुन चिज नाश हुन्छ त्यो सत्य हुँदैन, जुन चिज नाश हुँदैन त्यो चिज सत्य हुन्छ। त्यसले गर्दाखेरि आजको तिथि भनेको सत्य पनि हो। यो सत्य भएको हुनाले आजको तिथिलाई ब्रह्म तिथि पनि भन्दा हुन्छ, जो नाशै नहुनेलाई ब्रह्म पनि भनिन्छ। र विशेष आजको दिनबाटै त्रेतायुगको शुभारम्भ भएको दिन, आजको दिनबाट त्रेतायुगको शुभारम्भ भएको। अनि त्यस्तै अर्को कुरा, आजको दिन नै साम्ब सदा शिवजी भगवानले हिमालय पर्वतकी पुत्री पार्वतीसँग वैवाहिक सम्बन्ध गाँसेको दिन पनि आजै हो। विशेष पार्वती मैया यहाँहरू सबैले जसले नेपाली भाषा बुझ्नुभएको छ, नेपाली भाषी हुनुहुन्छ, जसले नेपाललाई माया गर्नुहुन्छ अनि नेपाललाई राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूले यो पनि बुझ्न आवश्यकता छ कि पार्वतीको जन्म नेपालको पर्वत जिल्लाबाट भएको थियो। पर्वत जिल्लामा जहाँ पार्वतीकै जिल्ला र पार्वतीकै जन्म भएको कारणले त्यस जिल्लाको नाम पर्वत रहेको छ। र अब यस दिनमा आज साम्ब सदाशिवजीको वैवाहिक भएको दिन पनि आजै, त्रेतायुगको शुभारम्भ भएको दिन पनि आजै, र आज विशेष महापुरुषहरूको जन्म भएको दिन पनि छ आज, जसमध्येमा परशुराम, हयग्रीव, नरनारायण यिनीहरूको जन्म भएको दिन पनि छ। आजको दिन सत्य नाश नहुने दिन भएको हुनाले परशुरामलाई चाहिँ चिरञ्जीवीमा पनि उहाँलाई लिइन्छ। त्यस्तै आजको दिन नै मनमोहन कृष्ण, मनमोहन कृष्ण मनमदन कन्हैयालाल वृन्दावन बिहारी भगवान प्रभुले आजको दिन नै द्रौपदीलाई अक्षय पात्र पनि प्रदान गर्नुभएको थियो। त्यस्तो शुभ दिन छ। त्यस्तै वेदव्यासले महाभारतको लेखन सेती गङ्गा र महेन्द्री गङ्गा मादी भनेर पनि जसले चिन्ने गरिन्छ र मादी भनेर पनि चिन्ने गर्नुहुन्छ, जो कास्की जिल्लाको विशेष यो चाहिँ कास्की र लमजुङ हुँदै बग्दै आएकी छन् सिमानाबाट। यी नदी दमौलीमा आएर सेती गङ्गासँग भेट हुन्छन्। यसैलाई तपाईँको चाहिँ शास्त्रमा प्रयाग क्षेत्र पनि भनेको छ। यसैलाई शास्त्रमा सेती नदीलाई सरस्वती गङ्गा पनि भनेको छ। कतिले नबुझेर इन्डिया सरस्वती गङ्गा भन्नुहुन्छ, इन्डियाको सरस्वती गङ्गा होइन, नेपालकै तनहुँ जिल्लाकै दमौलीको व्यास गुफा नजिकैको जो भेट हुन्छन्, पोखराबाट बगेर आउँछिन्, तिनै गङ्गा सरस्वती गङ्गा हुन्, तिनै शुक्ला गण्डकी हुन्। शुक्ला भनेको सेतो वर्ण भएकी, सेती भनेको पनि सेती भइहालिन्, सरस्वतीको वर्ण पनि सेतो हुन्छ। त्यसले गर्दाखेरिमा यी सरस्वती गङ्गाको किनारमा बैरको आश्रम भएको हुनाले बदरीका आश्रम, त्यस ठाउँमा वेदव्यासले महाभारतको लेखन कार्य पनि सुरु गर्नुभएको थियो, जो विघ्नहर्ता गणेशको सहायताबाट। त्यस्तै आजको दिन यहाँहरूले गर्नै पर्ने, नगरी नहुने कामहरू के के हुन् त भन्दाखेरिमा सबैभन्दा पहिलो नम्बरमा त बटुवाको आज अपमान गर्नै हुँदैन। बटुवाको अपमान आज गर्नै हुँदैन। गर्न नहुनेमा के त भन्दा आजको दिन बटुवालाई जौ सातु, त्यस्तै जौको सातुमा खुदो मिसाएर अनि त्यहाँबाट चाहिँ सफा पानी हालेर चाहिँ त्यसलाई फेट्नुहोस्। अनि फेटिसके पछाडि त्यो जौको सातुको पानी आजका दिन बटुवाहरूलाई गाग्रोमा भरेर, त्यस्तै बाटोमा हिँडेर तडपिएका त भए नै, घर परिवारले पनि खान मिल्यो। दानको किसिममा आज जौको सातु, चनाको सातु हालेर दान गर्न सक्नुभयो। र अनि यसैमा फेरि के गर्न हुँदैन त भन्दा त्यो जौको सातु हालेर फेटेको पानीलाई नछानिकन दिन हुँदैन, त्यसलाई छानेर सफा तरिकाले चाहिँ पानी दान गर्न राम्रो हुन्छ। त्यस्तै आजको दिनमा गर्नै नहुने काममा फलामको दान आज गर्नै हुँदैन। आजको दिन फलामको दान भुलेर पनि गर्न हुँदैन भने आजको दिन फेरि अर्को कुरा गर्नै नहुने के छ त भन्दा आफूले प्रयोग गरेका पुराना सामान दान गर्नै हुँदैन। विशेष त अरू बेला पनि हुँदैन, तथापि हाम्रो के छ त भन्दा खानै नपाएका, लाउनै नपाएका, अत्यन्त दुःख पाएकाहरूलाई चाहिँ प्रयोग गरेको सामग्री पनि दान दिने गरिन्छ। तर आज अक्षय तृतीयाको दिनमा चाहिँ आफूले प्रयोग गरेको सामान कसैलाई पनि दान दिन हुँदैन। त्यस्तै आजको दिनमा गर्दा राम्रो हुने चिज के के हुन् त भन्दाखेरि आजको दिन बटुवालाई छाता दान गरिदिनुहोस्, आजको दिन बटुवालाई लट्ठी दान गरिदिनुहोस्, लौरी दान गर्नुहोस्। अनि त्यस्तै आजको दिन बटुवालाई यहाँले जुत्ता चप्पल पनि दान गर्न सक्नुहुन्छ। यसो गर्नाले यहाँको आजको दिनमा बटुवालाई यहाँले छाता दान गर्नाले जीवनभरमा तापबाट पीडित हुन पर्दैन। त्यस्तै आजको दिन बटुवालाई लट्ठी दान गर्नाले यो समय पनि त्यस्तै परेको छ, लकडाउनको बेला छ, सवारी साधनहरू चलेका छैनन्, बटुवाहरू कति आफ्नो घरमा पुग्न नसक्ने टाढा टाढाबाट हिँडेर पनि जानुभएको छ भने यस्ता बटुवाहरूलाई आज अहिले लट्ठीको पनि आवश्यकता छ। त्यसले गर्दा लट्ठी दान गर्दाखेरिमा पनि आफ्नो यात्रामा कुनै पनि विघ्न बाधाहरू पर्दैनन् भनिएको छ। भने त्यस्तै आजको दिन जुत्ता दान गर्न सक्नुहुन्छ यहाँहरूले, चप्पल दान गर्न सक्नुहुन्छ, यसले अत्यन्त महापुण्य दान हुन्छ। भने अब यसको विषयमा अझ अर्को विषय के छ त भन्दा यहाँहरूले आजको दिनमा पितृहरूलाई पनि सम्झन सक्नुहुन्छ।
पितृहरूलाई सम्झेर पितृको नाममा केही खानेकुरा छुट्याइदिनुहोस्, पितृको नाममा केही खानेकुरा दान गरिदिनुहोस्। तिनै छाता जुत्ता चप्पल आदि गरिएका विभिन्न कुराहरू दान गर्दाखेरिमा पनि पितृलाई सम्झेर दान गर्न सक्नुहुन्छ। भने अर्को कुरा, यहाँहरूले चाहिँ विभिन्न समस्या, बाधा, अवरोह, अडचनले गर्दाखेरिमा अड्किएका, गर्न नमिलेका, साइत नजुरेका कामहरू अड्किएका हुन्छन् कतिका। भने ती कामको लागि अनि नगरी नहुने पनि छ, छिट्टै गर्न पर्ने छ भने आजको दिनमा यहाँहरूले शुभ कार्य गर्दामा पनि राम्रो हुन्छ। घरको जग राख्ने कुराहरू भए, अनि त्यस पछाडि वैवाहिक कर्महरू, हाम्रा विभिन्न खालका कर्म संस्कारहरूलाई आजको दिनमा अक्षय तृतीयाको दिनमा गर्दाखेरिमा साइत हेर्नु पर्दैन। भने आजको दिन विशेष अब विद्यार्थी भाइ बहिनीहरूलाई र जसले साइन्स पढ्नुभएको छ, विज्ञान पढ्नुभएको छ, धर्म र पाप भन्ने कुरा चार खुट्टाको हुन्छ कि दुई खुट्टाको हुन्छ, कालो हुन्छ कि सेतो हुन्छ, अथवा भुइँबाट आउँछ कि पानीबाट आउँछ कि आकाशबाट आउँछ भन्ने प्रश्नहरू पनि हुन सक्छन्। किनभने साइन्स पढेको विद्यार्थीहरूले कतिपयले धर्म र पापलाई विश्वास गर्नुहुँदैन। यहाँहरूलाई म के भन्न चाहन्छु भने धर्म र पाप भनेर जसले संज्ञा दिएको छ, नाम दिएको छ, जुन शास्त्र वैदिक सनातन धर्म छ, त्यो संस्था, त्यो धर्ममा त्रिगुणात्मिका प्रकृतिबाट सञ्चालित छ। हाम्रो यो ब्रह्माण्ड, यो ब्रह्माण्डमा त्रिगुणात्मिका प्रकृतिबाट सञ्चालित छ र पञ्चमहाभूतले निर्मित छ सम्पूर्ण शरीरहरू। सबैको शरीरमा जल, तेज, वायु, पृथ्वी, आकाश यी पाँचवटा पञ्चमहाभूतले निर्माण भएको छ। यो भित्र गुण कति प्रकारको छ त भन्दा त्रिगुण छ। कुन कुन गुण भन्दा सतोगुण, रजोगुण र तमगुण। यो सतोगुण, रजोगुण र तमगुण भएको प्रकृतिलाई नै अल्बर्ट आइन्स्टाइनले के भनेर यसलाई संज्ञा दिएका छन् त भन्दा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। विज्ञान पढ्ने विद्यार्थीहरूलाई इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्ने थाहा होला। Electron means negative, proton means positive और न्युट्रोन मिन्स त्यसले चाहिँ तपाईँको लिने र दिने क्रिया गर्दैन, जो चाहिँ न्युट्रोन अवस्थामा छ। त्यसले गर्दा यसैलाई चाहिँ तपाईँको शास्त्रले के भनेको छ त भन्दा इलेक्ट्रोन भनेको तमोगुण, जो नकारात्मक शक्ति, नेगेटिभ इनर्जी। त्यस्तै प्रोटोन भनेको रजोगुण छ, जसमा सकारात्मक शक्ति छ तर इच्छा शक्ति बढी छ, तर अहमता घमण्डा पनि हुन्छ यसमा इच्छा शक्तिमा। सँगसँगै न्युट्रोन भनेको सात्विकी सतोगुण भनिन्छ। त्यो सतोगुणमा अथवा यतापट्टि साइन्सको न्युट्रोनमा लिने र दिने क्रिया हुँदैन भने यसैलाई अध्यात्मले त्रिगुणात्मिका प्रकृति भनेको छ भने यता अल्बर्ट आइन्स्टाइनको सिद्धान्त, विज्ञानको सिद्धान्त अनुसार इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनिएको छ। यहाँहरूलाई मैले अध्यात्ममा विज्ञानलाई पढेका विद्यार्थीहरूलाई म अध्यात्मभित्र प्रवेश गराउँदैछु भने अब हाम्रा प्रत्येक चाडपर्वका वैज्ञानिक कारणहरू हुन्छन्, मैले यहाँहरूलाई भने। अब अक्षय तृतीयाको वैज्ञानिक कारण के हो त? यसो गर्नाले धर्म भन्या के हो, यो पाप भन्या के हो, यो किन गर्न पर्या भन्ने कुराहरू पनि आउन सक्ला। विशेष वैशाख महिनामा अत्यन्त प्रचण्ड धुप हुन्छ, प्रचण्ड गर्मी हुन्छ। अनि त्यस पछाडि अब हामीलाई झाडा पखाला आदि गरिएका बिरामीहरू, अनि त्यस्तै तपाईँको चाहिँ गर्मी भएको कारणले गर्दा शरीरको पाचन प्रणालीका तन्त्रहरू, इन्द्रियहरूमा पनि कमजोर हुँदै जान्छन्, खाएको कुरा राम्रोसँग पच्दैन, अनि पखाला लाग्ने, भम्बिट हुने, हैजा लाग्ने। त्यति मात्रै नभएर अत्यन्त गर्मी देह भइरहेको हुन्छ। यसलाई शीतलता प्रदान गर्नको लागि उखुको रस खुदो, त्यस्तै जौको सातु, जसमा बढी मात्रामा फाइबर हुन्छ। फाइबर भयो खानेकुरामा भने त्यसले खाएको खानेकुरालाई राम्रोसँग पचाउने काम गर्छ। अनि तपाईँको पेट सफा नहुँदा खाएको खानेकुरा सबै पेटमा जमेर बस्दा त्यसबाट फोहोर हुन्छ, त्यो सड्छ, सडे पछाडि त्यसबाट ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक पछाडि त्यो अल्सर हुन्छ, अल्सर पछाडि क्यान्सर हुन्छ। त्यो क्यान्सर भनेको पाप हो, क्यान्सरबाट जोगिनु भनेको धर्म भयो, पुण्य भयो। यसरी बुझ्नु होला विज्ञान पढेकाले।
भने अर्को कुरा के त नि भन्दा शरीरमा अत्यन्त गर्मी भएको छ अनि त्यस पछाडि चाहिँ तपाईँको पर्याप्त मात्रामा पानी पिउनुपर्छ, पर्याप्त मात्रामा हाम्रो शरीरलाई चाहिँ फुर्तिलो राख्नुपर्छ भन्नको लागि पनि आजको दिन विशेष चनाको सातु, जौको सातुमा खुदो पानी आफूले पनि खानु र घडामा राखेर सबैलाई बाँड्नु, सेवा गर्नु, सबैलाई बाटामा हिँडेका तिर्खाले पानीको प्यासले तडपिएकाहरूलाई, धुपमा हिँडेका छन्, गर्मीमा हिँडेका छन्, तिनीहरूलाई पानी दान गर्नु राम्रै कुरा भयो। तिनीहरूलाई लट्ठी दान गर्नु त्यो पनि राम्रै कुरा भयो। त्यस पछाडि कतिका हिँड्दा हिँड्दै खुट्टाका जुत्ता चप्पल छिनेका फाटेका हुन सक्छन्, तिनीहरूलाई जुत्ता चप्पल दान गरिदिनु त्यो पनि राम्रै कुरा भयो। भने त्यस्तै अनि आजको दिनमा यहाँहरूले साम्ब सदाशिवजीको अथवा आजको दिन मधुसूदन भगवान नारायणको पनि पूजा गर्न सक्नुहुन्छ, उहाँकोलाई स्मरण गर्न सक्नुहुन्छ। ओम नमो नारायणाय अथवा ओम नमो शिवाय, हरिनाम भगवानको भजन कीर्तन गर्नुहोस्। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले अब आउने विभिन्न खालका जानकारीमूलक भिडियोहरूमा हामीले कुन संस्कार के को लागि मनाइन्छ, त्यसको वैदिक सनातन धर्मभित्रको प्रभाव र त्यसको कारण, त्यस्तै आध्यात्मिक संस्कारलाई वैज्ञानिक ढङ्गबाट बुझाउने पनि म प्रयत्न गर्दछु। विद्यार्थी भाइ बहिनीहरूले पनि हामीलाई फलो गरिराख्नुहोला। यदि यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, नवोदित दर्शक हुनुहुन्छ भने संस्कार नेपाल टिभीलाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै हाम्रो यस जानकारीमूलक भिडियोलाई, यो कुरा ठिकै हो, यो सबैले जान्नपर्छ, मनुष्य जीवनमा आवश्यक पर्ने कुराहरू हुन् र हाम्रो वैदिक सनातन धर्मभित्र यहाँहरूको सद्भाव, यहाँहरूको प्रेमको ठुलो खाँचो छ, हामीहरूलाई ठुलो आवश्यकता छ भन्दै अहिलेको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हरिओम नारायण। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम् उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।